अब हामी धेरै ढिलो नगरिकन हामी आजको सन्देश सुन्नेछौँ र हामी धेरै परिचयको कुरालाई पनि गर्ने छैनौँ, किनभने हामीले त्यसरी नै समझदारी बनाएका छौँ। त्यसैले हाम्रो बीचमा थोरै समय, किनभने यदि वचन भएन भने यो चाहिँ नुन नहालेको तरकारी जस्तै हुनेछ। आजको यो उत्सवमा, यो सेवामा परमेश्वरको वचन बोलिदिन हुनका लागि हाम्रो बीचमा आदरणीय पास्टर सिमोन पाठक हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नेछौँ र उहाँले परमेश्वरको वचनबाट हामीलाई सेवा गर्नुहुनेछ। सिमोन पाठक।
उपत्यकाव्यापी इष्टर महोत्सव 2080 सन् 2024 मा काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाहरूबाट पाल्नुभएका आदरणीय पास्टर गुरुजनहरू, आदरणीय व्यक्तित्वहरू, अगुवाजीहरू, पत्रकार मित्रहरू, विश्वासीजनहरू, साथै अनलाइनबाट देश विदेशमा रहेर यो सेवामा जोडिनुभएका सबैलाई मृत्युबाट जीवित हुनुभएको प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यहाँहरू सबैलाई इस्टरको शुभकामना भन्न चाहन्छु र यस विशेष दिनमा म एउटा विशेष सन्देश यहाँहरूको बीचमा लिएर आएको छु र सन्देश छ पुनरुत्थानको शक्तिको घोषणा गर्नु, प्रोक्लेम the power of रेजरेक्सनको विषयमा म यहाँहरूको बीचमा एउटा महत्त्वपूर्ण सन्देश लिएर आएको छु र म यहाँहरूलाई आग्रह गर्दछु, परमेश्वरको वचनलाई हामी आदर गर्नको लागि पनि हामी जहाँ जहाँ छौँ त्यहीँ त्यहीँ रहनेछौँ। हामी यताउता हिँड्ने छैनौँ। म धेरै लामो समय लिने छैन, छोटो तर महत्त्वपूर्ण र परमेश्वरको वचनले अहिले यही समयमा हामीहरूको जीवनमा काम गर्नुहुनेछ। आमेन। वचनको खण्ड रहेको छ मत्ती 28:1-10। अघि हामीले विभिन्न खण्डहरूबाट पढेर पनि हामीले सुनिसकेका छौँ। म समय बचतको लागि मत्ती 28:5 र 6 पद पढेर सुरु गर्न चाहन्छु। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। संसारमा एउटा यस्तो बक्सर थियो जसले सधैँ यो बक्सिङमा, मुक्केबाज खेलमा विजय हासिल गर्थ्यो। उसलाई जित्ने बक्सरहरू संसारमा कोही पनि थिएन र उसले सधैँ खेल मैदानमा उत्रिँदा भन्ने गर्थ्यो, कोही छ मलाई जित्ने? हरेक वर्ष बक्सिङ खेल हुँदाखेरि मानिसहरू जम्मा हुन्थे, विश्वभरिबाट बक्सरहरू जम्मा हुन्थे र उसँग लड्नलाई लड्थे, तर कोही पनि विजय हुँदैन थिए र सधैँ विजय हुने, च्याम्पियन हुने बक्सरले भन्ने गर्थ्यो, कोही छ मलाई जित्ने? एक दिन खेलमा एकजना मानिसले चुनौती दिँदै भन्छ, म तसँग लड्छु, म तँलाई हराएरै छाड्छु। मानिसहरू छक्क पर्दछन्, भिड वाक्क हुँदछ, छक्कमक्क परेर हेर्दछन्, किनकि अहिलेसम्म कसैले पनि यो बक्सरलाई, च्याम्पियनलाई कसैले पनि जितेको थिएन। कसरी यो मानिसले जित्न सक्छ? सबै छक्क परेर हेरिरहेका थिए। बक्सिङ खेल सुरु भयो, एउटाले हान्छ, अर्कोले हान्छ, यसरी नै हान्ने क्रम चलिरह्यो। गर्दा गर्दै खेल अगाडि बढ्दैछ। सधैँ च्याम्पियन हुने बक्सरले त्यो अर्को जित्छु भनेर मैदानमा आएको बक्सरलाई यतै चोट उतै चोट, टाउकोमा टुटुल्कर उठिसक्यो, आँखाहरू फुलिसक्यो, रक्ताम्य भइसक्यो। खेल्दा खेल्दै ऊ भक्लक्क लड्दछ। अनि सधैँ च्याम्पियन हुने उसका मानिसहरू उठेर गडगड ताली बजाउन लाग्दछन्। रेफ्रीले पनि विजयको घोषणा गर्नलाई सिटी बजाउन लागेको हुन्छ, तर पनि एकचोटि फेरि त्यो लडेको बक्सर उठ्दछ र उसले भयभरको बल निकालेर एक मुक्का उसले सधैँ विजयी हुने, च्याम्पियन हुनेलाई हान्दछ। अनि त्यति बेला यहाँ निधारमा त्यो लाग्दछ र त्यो बक्सर भक्लक्कै लड्दछ। मानिसहरू छक्क पर्दछन्, भिड उठेर ताली बजाउँदछन्। अनि रेफ्रीले पनि सिटी फुक्नु अगाडि त्यो सधैँ विजयी हुने बक्सरलाई लडिराखेको छ, उसलाई सोध्दछन्, के तिमी अझै एकपल्ट लड्न सक्छौ? उसले सोध्दछ। अनि त्यो सधैँ च्याम्पियन हुने बक्सर लडिराखेको छ, उसले हातहरू जिउहरू थरथर काम्दै भन्छ, म हारे, म हारे। पुनरुत्थानको दिन चाहिँ शैतानले यसरी नै हार स्वीकार गरेको दिन हो। हालेलुया। आउनुहोस् ताली बजाएर प्रभुलाई महिमा दियो। पुनरुत्थानको दिन चाहिँ यसरी नै शैतानले हार स्वीकार गरेको दिन हो। वर्षौंदेखि सृष्टिको सुरुमा जब पाप प्रवेश भएदेखि शैतानले मानिसलाई यसरी नै तर्साउँदै, धम्की दिँदै, कैद गर्दै आएको थियो। उसलाई जित्ने कोही पनि यो संसारमा थिएन। मानिसहरू पापको कैदमा परिराखेका थिए, मृत्युपछि नरकुण्डमा गइराखेका थिए। कोही पनि उसलाई जित्नलाई यो संसारमा थिएनन्। तर एक दिन येशू यस संसारमा मानिस भएर जन्मनुभयो, उहाँ पृथ्वीमा आउनुभयो। मृत्युको सामर्थ्य भएको शैतानलाई क्रुसमा मृत्युद्वारा त्यसलाई हराउनुभयो। येशू मर्नुभयो, उहाँ चिहानमा गाडिनुभयो, तर मरेको तेस्रो दिनमा मरेकाबाट जीवित हुनुभयो। अब शैतानले कसैलाई पनि जित्न सक्दैन। येशूमा विश्वास गर्ने हरेकको लागि विजयको घोषणा गरिएको छ। हालेलुया। मत्ती 28:1-10 जो अघि हामीले पढ्यौं, यहाँ पुनरुत्थानको शक्तिको घोषणा भएको छ। स्वर्गदूतहरूले पहिला पुनरुत्थानको शक्तिको घोषणा गरेका छन्। त्यहाँ भेट्न गएका, चिहानमा लास भेट्न गएका दिदीबहिनीहरूलाई स्वर्गदूतले भन्छ, उहाँ जीवित भई उठ्नु भएको छ। त्यहाँ पुनरुत्थानको शक्तिको घोषणा गरियो। अनि त्यो कुरा उनीहरूलाई गएर चेलाहरूलाई घोषणा गर्न भनियो। उनीहरू चेलाहरूकोमा गएर पुनरुत्थानको शक्तिको घोषणा गरे। ती स्वर्गदूतले येशूका भाइहरूलाई गएर पुनरुत्थान कथा कहानी बनाइएका कुराहरू होइनन्। आँखाको साक्षी, मानिसहरूको गवाही, मण्डलीको जन्मले पुष्टि गरेको छ। हालेलुया। येशू मृत्युबाट जीवित हुनुभएपछि दिदीबहिनीहरूले उहाँलाई भेटे, चेलाहरूले उहाँलाई देखे, उहाँका भाइहरूले उहाँलाई देखे, यरूशलेमका मानिसहरूले उहाँलाई देखे, गालिलका मानिसहरूले उहाँलाई देखे। धेरै मानिसहरूले हामीले देख्यौँ, मैले देखेँ भनेर गवाही दिएका कुरा धर्मशास्त्र बाइबलमा अभिलेख गरिएको छ। हालेलुया। त्यसकारण तपाईँ र मैले विश्वास गरेको कुरा कुनै मानिसले बनाएको कुरा होइन। त्यति बेलाका मानिसहरूले येशू मरेकाबाट जीवित हुनुभएको कुरा आफ्नै आँखाले देखेका थिए। पहिलो कोरिन्थी 15:4-8 यो कुरा अझै पुष्टि गरिएको छ। उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो। उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफासकामा, राम्रोसँग सुन्नुहोस्, त्यति बेला उहाँ केफासकामा अनि 12 जनाकामा देखा पर्नुभयो। त्यसपछि एकै समयमा 500 भन्दा बढी भाइहरूकोमा एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जस्तो अहिलेसम्म छँदैछन् र कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरूकामा उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा जन्मेको मानिस जस्तो मकामा पनि उहाँ देखा पर्नुभयो। यहाँ लेखिएको छ, त्यति बेला देखा पर्ने सयौं हजारौंको संख्या मानिसले येशू मृत्युबाट जीवित हुनुभएपछि त्यो महिमित शरीरमा आफ्नै आँखाले देखेका थिए। त्यसकारण आज तपाईँ र मैले विश्वास गरेको विश्वास चाहिँ जीवित विश्वास हो। हालेलुया। प्रेरित 1:9-11 मा मृत्युबाट जीवित हुनुभएको 40 दिनपछि येशू यसरी नै भिडलाई शिक्षा दिँदै गर्दा स्वर्ग उचालिनु भयो। अनि त्यति बेला मानिसहरू हेरिरहेका थिए। त्यति बेला पनि मानिसहरूले त्यो भिडले येशू स्वर्ग जानुभएको आफ्नै आँखाले देखेका थिए। हालेलुया। त्यसकारण मानिसहरूको गवाहीले यो कुरा पुष्टि गर्दछ, येशू जीवित हुनुहुन्छ। हामीहरूको विश्वास जीवित विश्वास हो। त्यसै कारण नै त्यही समयमा येशू मृत्युबाट जीवित भएर स्वर्ग जानुभएको 10 दिनपछि पवित्र आत्मा आउनुहुँदा पत्रुसले प्रचार गर्दा 3000 मानिसहरूले पनि येशूलाई विश्वास गरेर नयाँ शताब्दीको पहिलो मण्डली सुरु भएको थियो। हालेलुया। आज के तपाईँ र मेरो लागि येशू मृत्युबाट जीवित हुनुभएको कुरा त्यति बेलाको कहानी मात्र हो, इतिहास साक्षी मात्र हो? होइन। तपाईँ र मेरै जीवनमा येशू प्रभुले गर्नुभएको काम हामीले देखेका छौँ। हालेलुया। तपाईँको जीवनमा आएको परिवर्तन, मेरो जीवनमा आएको परिवर्तन मैले देखेको छु, तपाईँले देख्नुभएको छ। येशूलाई विश्वास गर्ने हरेक मानिसको जीवनमा हामीले यो काम देखेका छौँ। त्यसकारण यो हाम्रो जिउँदो विश्वास हो। येशूले त्यति बेला मात्र होइन, आज पनि काम गर्नुभएको छ। पुनरुत्थानको शक्ति भनेको कस्तो शक्ति हो? मृत्युलाई हराउने शक्ति हो। मृत्युको सामर्थ्य भएको शैतानलाई मृत्युद्वारा येशूले हराउनु भयो। पहिलो कोरिन्थी 15:55 लेखेको छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। अब मृत्युको विजय छैन, त्यसको खिल पनि छैन। येशूले क्रुसमा लिइसक्नुभयो। एउटा मौरी घुम्दै आएर जब एउटा व्यक्तिलाई टोकिसक्छ, उसको खिल त्यहाँ बसिसकेपछि अब त्यो मौरी घुम्दै गएर अर्कोलाई टोक्न खोजे पनि त्यसको खिल हुँदैन। त्यसरी नै येशूले हामीहरूको खिल, मृत्युको खिल क्रुसमा टाँगिसक्नुभयो। अब मृत्युले कसैको पनि जीवनमा काम गर्न पाउँदैन। येशूलाई विश्वास गर्नेहरू मृत्युमाथि विजयी भएका छन्। मृत्युपछि अनन्त जीवन येशूमा सुरक्षित छ। हालेलुया। त्यसकारण मृत्युलाई हराउने शक्ति हो पुनरुत्थानको शक्ति भनेको। पुनरुत्थानको शक्ति भनेको चिहानले थुनेर राख्न नसक्ने शक्ति हो। चिहानको ढुङ्गा लगाइएको थियो मुखमा येशूको लास राखेपछि, तर तेस्रो दिनका दिन त्यो ढुङ्गा आफै उग्रियो। भनिन्छ 20 जना बलवान मानिसहरूले पनि त्यो ढुङ्गा गुडाउन सक्दैन थिए, तर त्यो ढुङ्गा आफै हटेर गयो। परमेश्वरको शक्ति त्यहाँ आयो। येशू जीवित भई मानिसहरूकोमा देखा पर्नुभयो। चिहानले रोकेर राख्न नसक्ने शक्ति नै पुनरुत्थानको शक्ति हो। हालेलुया। येशूको लासलाई कात्रोले बाँधेर राखिएको थियो, तर त्यो कात्रोले पनि येशूलाई बाँधेर राख्न सकेन। उहाँ कात्रोलाई पनि छोडेर उहाँ मृत्युबाट जीवित हुनुभयो। हालेलुया। मानिसको शक्तिले पनि छेकेर राख्न नसक्ने शक्ति नै पुनरुत्थानको शक्ति हो। येशूको लास राखिएको चिहानलाई उहाँले मृत्युबाट जीवित हुनुहुन्छ भनेको कारणले गर्दा रोमी सरकारले सिपाहीहरू खटाएको थियो। सरकारको लाल मोहर छाप चिहानमा लगाइएको थियो, कसैले पनि छुन नपाओस् भनेर। तेस्रो दिनका दिन जब त्यहाँ येशू त्यहाँ प्रभुको शक्ति काम भयो, परमेश्वर उपस्थित हुनुभयो, येशू मरेकाबाट जीवित हुनुभयो। त्यो चिहानले, त्यो कुनै पनि कुराले त्यो मानिसहरूले थुनेर राख्न सकेनन्। त्यसकारण कुनै शक्तिले पनि थुनेर राख्न नसक्ने र समयले पनि छेक्न नसक्ने शक्ति हो पुनरुत्थानको शक्ति। अब पुनरुत्थानको शक्तिले त्यो काम गर्दछ। र एउटा महत्त्वपूर्ण कुरा हामीले सुन्नुपर्ने, पुनरुत्थानको शक्ति भनेको गुरुत्व आकर्षणको शक्तिले पनि तानेर राख्न नसक्ने शक्ति हो। येशू शरीरमा, महिमित शरीरमा आउनुभन्दा अगाडि पृथ्वीमा गुरुत्व आकर्षणको जो नियम छ त्यसले तानेर राख्थ्यो, तर महिमित शरीरमा अब तानेर राख्न सकेन। 40 दिनपछि हजारौं मानिसलाई शिक्षा दिँदै उहाँ स्वर्गमा उचालिनु भयो महिमित शरीरमा। हालेलुया।
आज जतिले येशूलाई विश्वास गरेका छन् तिनीहरू पनि मृत्युपछि त्यसरी महिमै शरीरमा येशूसँग स्वर्गमा जानेछन्। उनीहरूको जीवनमा त्यो पुनरुत्थानको शक्तिले काम गर्नेछ। त्यसकारण गुरुत्व आकर्षणभन्दा माथिको शक्ति नै पुनरुत्थानको शक्ति हो। हालेलुया। परमेश्वरका मानिसहरू, हामीले देख्यौं येशूलाई कुनै पनि कुराले थुनेर राख्न सकेन। आज तपाईँ र मलाई के कुराले थुनेर राखेको छ? के कुराले? चिहानले, कात्रोले, मानिसहरूको डर धम्कीले, दिनदिनको जीवनमा आइपरेका परिस्थितिहरूले, निराशाले, एक्लोपनले, असफलताले, रोग बिमारले, ती कुराहरूमाथि पुनरुत्थानको शक्तिको घोषणा गरौँ, त्यहाँ विजय हासिल हुनेछ। हालेलुया। रोमिया 8:11 लेखेको छ, तर येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई जीवित पार्नुहुनेछ। हालेलुया। परमेश्वरका मानिसहरू, आज तपाईँ र मेरो जीवनमा मरेका धेरै कुराहरू होलान्, तर हामी निराश हुनु पर्दैन। येशूलाई मरेकाबाट जीवित पार्नुहुनेको आत्मालाई अहिले नै काम गर्न दिउँ। उहाँको शक्तिले अहिले नै काम गर्नेछ। हामीहरूलाई निराश गराउने, थकाउने, गलाउने, चिन्तित बनाउने, दिगदारी बनाउने हाम्रो जीवनका रोग बिमार सबैमाथि जब हामी पुनरुत्थानको शक्तिलाई घोषणा गर्न लाग्छौँ, तिनीहरूको जीवनमा पुनरुत्थानको शक्तिले काम गर्नेछ। त्यहाँ छुटकारा र चङ्गाई आउनेछ। त्यहाँ निराशा आशामा आनन्दमा बदलिनेछ। हालेलुया। हाम्रा जीवनका काम व्यवसाय जहाँ जहाँ पनि हामी असफल भएका छौँ, जब हामी पुनरुत्थानको शक्तिलाई घोषणा गर्न लाग्छौँ, त्यहाँ विजय हासिल गर्नेछ। बक्सिङमा सधैँ विजयी हुने बक्सरले कोही छ मलाई जित्ने भनेर धम्की दिए जस्तै तपाईँ र मलाई आज हामीलाई विभिन्न कुराले धम्की दिइराखेको होला, तर हामी डराउनु पर्दैन। पुनरुत्थानको शक्तिलाई ती परिस्थितिहरूमा घोषणा गरौँ, त्यहाँ विजय प्राप्त हुनेछ। हालेलुया। आउनुहोस्, हामी ताली बजाएर परमप्रभुलाई महिमा दिउँ। परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद।
हालेलुया। परम प्रभुलाई महिमा भएको होस्। प्रभुलाई धन्यवाद। आदरणीय पास्टर सिमोन पाठकज्यूलाई धन्यवाद छ।